पोर्चुगलका महान खेलाडी क्रिस्टियानो रोनाल्डो आफ्नो फुटबल करियरको अन्त्यतिर आइपुगेका छन्। विश्व फुटबलमा 2 दशकभन्दा बढी समय राज गरेका रोनाल्डो अब राष्ट्रिय टोलीबाट बिदा हुने तयारीमा रहेको खबर सार्वजनिक भएको छ। यदि सार्वजनिक भएका रिपोर्टहरू सत्य साबित भए भने विश्व फुटबलको एउटा अविस्मरणीय युगको अन्त्य हुनेछ। एउटा यस्तो युग जसले करोडौं समर्थकलाई सपना देख्न, सङ्घर्ष गर्न र कहिले हार नमान्न सिकायो। यसैबीच आजको यस भिडियोमा विश्व फुटबलका महान खेलाडी क्रिस्टियानो रोनाल्डोको सम्भावित अन्तिम अन्तर्राष्ट्रिय खेल, ऐतिहासिक यात्रा र अविस्मरणीय उपलब्धिबारे चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
Extreme Energy Drink.
बेलायती सञ्चार माध्यम द सन फुटबलका अनुसार पत्रकार मोहम्मद अबादले क्रिस्टियानो रोनाल्डोले आगामी सेप्टेम्बर 24मा वेल्स विरुद्ध हुने युइएफए नेसन्स लिगको खेलपछि अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास दिन सक्ने दावी गरेका छन्। यद्यपि यस विषयमा रोनाल्डो स्वयं वा पोर्चुगल फुटबल महासंघले आधिकारिक घोषणा भने गरेको छैन। त्यसैले यो समाचार अहिले सार्वजनिक भएका रिपोर्टहरूमा आधारित छ। सन् 2003मा पोर्चुगलको जर्सी लगाएर पहिलो पटक अन्तर्राष्ट्रिय मैदानमा उत्रिएका रोनाल्डोले त्यसयता पोर्चुगलका लागि 233 अन्तर्राष्ट्रिय खेल खेल्दै पुरुष फुटबलमा सर्वाधिक अन्तर्राष्ट्रिय खेल खेल्ने कीर्तिमान बनाए। 146 अन्तर्राष्ट्रिय गोलसहित उनी पुरुष फुटबलका सर्वाधिक अन्तर्राष्ट्रिय गोलकर्ता पनि हुन्। आफ्नो देशका लागि उनले बनाएका यी कीर्तिमान तोड्न निकट भविष्यमा कुनै खेलाडीहरूलाई सहज हुने देखिँदैन। रोनाल्डोले केवल व्यक्तिगत कीर्तिमान मात्र बनाएनन्, उनले पोर्चुगललाई ऐतिहासिक सफलता पनि दिलाएका छन्। सन् 2016मा पहिलो पटक युरोकप जिताएर उनले पोर्चुगलको फुटबल इतिहास नै परिवर्तन गरेका थिए। त्यसपछि सन् 2019 र 2025मा युइएफए नेसन्स लिगको उपाधि पनि दिलाउँदै आफ्नो कप्तानीको क्षमता प्रमाणित गरे। यद्यपि रोनाल्डोले लगातार 6वटा विश्वकप खेले पनि विश्वकपको उपाधि भने जित्न सकेनन्। त्यो उपाधि उनको करियरको एकमात्र अधुरो सपना बनेर रह्यो। क्लब फुटबलमा भने रोनाल्डोको सफलता अझ चम्किलो छ। स्पोर्टिङ लिस्बनबाट सुरु भएको यात्रा म्यान्चेस्टर युनाइटेड, रियल म्याड्रिड, युभेन्टस हुँदै अहिले साउदी अरेबियाको अल नासरसम्म पुगेको छ। 5 पटक बालन डिओर, 5 पटक युइएफए च्याम्पियन्स लिग, सयौं गोल र दर्जनौं उपाधिले उनलाई विश्व फुटबलका महानतम खेलाडी मध्ये एक बनाएको छ। रोनाल्डोको नाम फुटबल इतिहासमा सधैँ सुनौलो अक्षरमा लेखिनेछ। राष्ट्रिय टोलीबाट सम्भावित विदाईको खबरसँगै समर्थकहरूको मनमा अर्को प्रश्न पनि उब्जिएको छ। अब रोनाल्डो क्लब फुटबलमा कहिले फर्किन्छन्? सार्वजनिक रिपोर्टका अनुसार अन्तर्राष्ट्रिय जिम्मेवारी सकिएपछि उनी पुनः अल नासरबाट नयाँ सिजनको सुरुवात गर्नेछन्। अर्थात् पोर्चुगलको जर्सीलाई विदाई गरे पनि क्लब फुटबलमा भने रोनाल्डोको जादु केही समय अझै जारी रहने अपेक्षा गरिएको छ। यदि सेप्टेम्बर 24 साँच्चै रोनाल्डोको अन्तिम अन्तर्राष्ट्रिय खेल बन्यो भने त्यो केवल एउटा महान खेलाडीको विदाई मात्र हुने छैन, त्यो विश्व फुटबलको एउटा अविस्मरणीय युगको अन्त्य हुनेछ। मैदानमा अन्तिम पटक उनको नाम गुन्जिनेछ, समर्थकहरूको आँखामा भावुकता झल्किनेछ। तर इतिहासले भने रोनाल्डोलाई कहिल्यै बिर्सने छैन, किनभने रोनाल्डो केवल एक खेलाडी होइनन्, उनी एउटा भावना हुन्, एउटा प्रेरणा हुन्, एउटा यस्तो नाम जसले संसारलाई सिकायो प्रतिभाले ढोका खोल्छ तर मेहनत, अनुशासन र आत्मविश्वासले इतिहास बनाउँछ। त्यसैले रोनाल्डोको नाम केवल रेकर्डमा होइन, विश्वभरमा करोडौं समर्थकको हृदयमा सदैव जीवित रहनेछ।
Hub International Education, study abroad expert, since 2006.